गीत सङ्गीतको माध्यमबाट मात्रै होइन, यसरी चाहिँ एउटा अभियन्ताकै रूपमा पनि बोल्नुपर्छ है, सशक्त रूपमा लाग्नुपर्छ है भन्ने त्यो भन्ने चाहिँ को छ होला तपाईँभित्र, के छ होला?
अब त्यहाँ धेरै पर हामी बग्यौँ भने, पुग्यौँ भने मेरो अब बुबा पनि पञ्चायतकालीन दुईपल्ट उपाध्यक्ष हुनुभयो, गाउँको उपप्रधान पञ्च त्यतिखेर।
ए ओके।
पछि 47 सालपछि पनि, 46 सालको डेमोक्रेसी पछि पनि एकपल्ट प्रधान अध्यक्ष उपाध्यक्ष बन्नुभयो।
ए अँ।
त्यो वंशाणुक्रम पनि होला अलिकति।
ए अँ अँ।
र खास गरी चाहिँ मलाई चाहिँ के लाग्छ भने मेन चाहिँ अधिकारको कुरा बोल्ने कुरा चाहिँ हामीले डराउनु हुँदैन। यो चाहिँ हाम्रो प्रधान कुरा हो र एउटा देशको कुशल नागरिक, सचेत नागरिक भइसकेपछि चाहिँ देश र समाजको गति कहाँ बग्दैछ भन्ने कुराको समीक्षा गर्दै त्यसबारे वकालत गर्नुपर्दछ।
हो। हो।
नत्र भने देश ओह्रालो गएको, अँध्यारोतर्फ गएको होइन, देशमा द्वन्द्व फैलिएका कुराहरूलाई हामीले नियन्त्रण गर्न सकिँदैन अथवा त्यसबाट हामी त्यो द्वन्द्वमा चाहिँ तपाईँ बोल्नु भएन भने तपाईँ पनि काहीँ काहीँ त्यो द्वन्द्व फैल्याउनेमा, देशलाई अँध्यारो धकेल्नेमा जिम्मेवार हुनुहुन्छ भन्ने एउटा चाहिँ नजिर बस्छ।
ओहो। ओहो। ओहो।
त्यसले गर्दा अधिकारको कुरा मेन कुरा।
ओहो।
त्यही माथि तपाईँ हामी त सयौँ वर्षबाट उत्पीडित छौँ। हाम्रा भाषिक, सांस्कृतिक, धार्मिक, लैङ्गिक, तपाईँको सभ्यताका कुरा, इतिहासका कुरा, लिपिका कुरा, मुन्धुमका कुरा, सारा कुरामा चाहिँ हामीलाई दलन गरिएको छ, हेपिएको छ, पेलिएको छ, हाम्रा मुन्धुमहरू जलाइएको छ, नाम निशाना मेटाउन खोजिएको छ, पुरिएको छ नि त।
ओहो। ओहो। ओहो।
त्यस विरुद्ध अब वकालत गर्ने तपाईँ हाम्रो दायित्व हो।
ओहो।
त्यो हिसाबले गर्दाखेरि मैले आफ्नो शिरको लागि कसैले शिरमा टेक्न खोज्छ भने खुट्टा हटाउ भन्ने अधिकार, त्यो सामर्थ्य हामीले राख्न जरुरी छ।
ओहो। ओहो।
त्यो मलाई कहाँबाट आउँछ? आत्मैबाट आउँछ, मेरो खुनैबाट आउँछ, जिनमै छ मेरो, होइन।
जिनबाटै आउँछ। ओहो। ओहो।
त्यो मेरो अब हुन त म अध्ययनले पनि होला, त्यो म स्वाभाविक हो, त्यो चेत राख्नुपर्छ, मेरो मान्यता त्यो हो।
एउटा चेतनाले पनि हुनसक्छ। सबैले राख्नुपर्छ।
तपाईँले पनि गरिखान केही गर्दै हुनुहुन्छ, मैले पनि गरिरहेको छु।
हो हो हो।
कोही खेलाडी साथीहरू हुनुहुन्छ, कोही गायकहरू हुनुहुन्छ, एक्टर डिरेक्टर, 62वटै विधामा हामीले खाने काम त गरिरहेका छौँ नि।
हो। हो।
तथापि तपाईँ हाम्रो सामुदायिक, जातीय, धार्मिक र उत्पीडनमा परेका मूलत मानिसहरूको अधिकारको सवालको कुरा चाहिँ हामीले गर्न जरुरी छ। त्यो भनेको चाहिँ यो देशको प्रगतिका निम्ति, यो देशलाई उज्यालोमा धकेल्नका निम्ति, यो देशलाई अँध्यारोबाट माथि उकास्नका निम्ति, समग्र रूपमा स्थायी शान्ति र विकासका निम्ति त्यो हामी नागरिकले गर्नै पर्छ।
ओहो। ओहो। समृद्धिका निम्ति। ओहो। जस्तो अब मुकुमलुङको कुरा आएको होइन सर, जस्तो विगत 6 वर्षदेखि निरन्तर तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, त्यसको एउटा सशक्त अभियन्ताको रूपमा तपाईँको गायकी मार्फत, तपाईँको गीत सङ्गीत मार्फत होइन, र विभिन्न चाहिँ आफै भौतिक शरीर त्यहाँ चाहिँ उपस्थित भएर पनि तपाईँले एउटा सशक्त रूपमा त्यसको प्रतिकार होइन, मुकुमलुङमा केबल कार निर्माण हुनु भनेको लिम्बू समुदायको, खास गरी किराँत लिम्बू जातिको धर्मप्रतिको अतिक्रमण, संस्कृतिमाथिको अतिक्रमण, भाषामाथिको अतिक्रमण भनेर तपाईँहरू विरोध जनाउँदै आइराख्नु भएको छ।
हो
तर राज्य सरकार चाहिँ खास गरी अहिलेको सरकार, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको यो नेतृत्वको सरकार हेर्ने हो भने पुरै चाहिँ त्यहाँबाट चाहिँ निर्वाचित योगेश भट्टराईज्यू माननीयज्यू, त्यहाँको मेयर साहब अमीर महादेनज्यूकै कुरा गरौँ होइन, र अब प्राइभेट लिमिटेड कम्पनी उर्फ चन्द्र ढकाल त अब निर्माण पक्ष हो, व्यवसायी हो, उहाँ त जहाँ निर्माण गर्नुहोस् राज्यले भनेर स्वीकृति दिनुहुन्छ त्यही गर्ने नै हो होइन।
हो हो
त्यो हिसाबले पुरै त्यो लस्करै स्थानीय सरकारदेखि प्रदेश सरकार, अस्ति मुख्यमन्त्री हिम्मत कार्कीज्यूको पनि हामीले सुन्यौँ होइन, छिटो गर्नुहोस् होइन, छिटो अगाडि बढाउनुहोस्, प्रदेश सरकारले के के हामीले चाहिँ समन्वय गरिदिनु पर्नेछ, सपोर्ट गर्नुपर्नेछ, हामी गर्न तयार छौँ भनेर चाहिँ लागि परेको देखिन्छ। यिनी उहाँहरूको मनोविज्ञान मात्र होइन, पुरै चाहिँ त्यहाँ निर्माण कार्य पनि लगभग लगभग सुरु भएको होला, तपाईँ त पुग्नु पनि भएको छ।
हो हो हो
तपाईँहरू चाहिँ फेरि एक किसिमले अब त्यो अतिक्रमण हो भनेर लागिराख्नु भएको छ। अब त्यहाँ त एक किसिमको राज्य ब्याक हुने, सरकार ब्याक हुने चान्सेस पनि देखिँदैन, तपाईँहरू ब्याक हुने चान्सेस पनि देखिँदैन होइन। यसले मुठभेडतिर, झडपतिर मान्छे चाहिँ एकदमै चाहिँ त्यो काटाकाट मारामारको स्थितिमा पनि पुर्याउने स्थिति देखिन्छ। अस्ति 12 गतेको गोलीकाण्डलाई पनि मात्रै पनि हामी ज्वलन्त उदाहरणको रूपमा लिन सक्छौँ।
हो।
अब के हुन्छ यसको चाहिँ समाधानको पाटो के होला त सर?
यो समाधानको मुख्य पाटो भनेको देशको अभिभावक हो, त्यो भनेको राज्य सरकार हो।
हो।
राज्य सरकारले खासमा सबै जाति, वर्ग, धर्म, लिङ्ग, मूलत आम समुदाय र जनताको आवाजको सम्बोधन गर्नुपर्छ,
हो।
तर बारम्बार त्यो भएको छैन। त्यो नहुनुको पीडा चाहिँ त्यहाँ मुकुमलुङमा पोखिएको हो।
हो।
अब मुकुमलुङमा तपाईँले यति लामो प्रश्न गर्दाखेरि चाहिँ के हुन्छ भने म खासमा अलिकति यसमा अलिक पछाडि जोड्छु कि बेलायतमा मेरो 4 महिने प्रोग्रामहरू थियो।
हो। हो।
त्यता पनि मैले कोशी खारेजी र मुकुमलुङ सम्बन्धित नै व्यापक कार्यक्रमहरू नै गरेर आएँ, गरियो त्यता पनि।
हो।
अनि आउनासाथ म तुरुन्तै मुकुमलुङ नो केबल कार अथवा केबल कार खारेजीका मुद्दाहरूका निम्ति दमक आउनासाथ म ग्लोबल आइएमई घेराउ कार्यक्रममा उपस्थित भएँ।
हो।
त्यसपछि तुरुन्तै म मुकुमलुङमा गएँ। अब जहाँसम्म तपाईँकोले भन्नु खोज्नु भएको चाहिँ अहिले केपी ओलीको जुन सरकार छ,
हो।
सबै म एमाले काङ्ग्रेस साथी युवा साथीहरूलाई केही भन्दिनँ, तर केपी ओलीको राज्य सरकार चाहिँ अहिले तपाईँ हामीले भन्दा पनि अहिले आम मिडियामा, आम जनसमुदायमा एउटा फेलर नेतृत्व हो भन्ने कुरा प्रमाणित भइसक्यो। जस्तै एक्जाम्पल लिनुहोस् कि एउटा क्रिकेट रङ्गशालामा कार्यक्रम हुनु हुँदैन, सम्माननीय प्रधानमन्त्रीज्यू त्यहाँ आगमन हुनुहुँदा चोर र छोडको नारा गुन्जयमान हुन्छ।
हो।
एउटा फुटबल ग्राउन्डमा केपी ओली जान सक्ने अवस्था छैन। एउटा भलिबल ग्राउन्डमा, एउटा सामूहिक कुनै पनि व्रतबन्ध भोजमा समेत उहाँको तिरस्कार, बहिष्कार र चोर र छोडको नारा व्यापक हुन्छ, हामीले देखेका छौँ। यसबाट नै हामीले के बुझ्न जरुरी छ भने चाहे त्यो मुकुमलुङको कुरा गर्नुहोस्, चाहे खुवालुङको कुरा गर्नुहोस्, खुवालुङ फुटाउने क्रियाकलाप राज्यले गर्न लागेको थियो, हामीले प्रतिरोध गऱ्यौँ, त्यहाँबाट राज्य पन्छिनुपर्ने परिस्थिति जन्मियो।
हो। हो। हो।
म के भन्छु भन्दा यो राज्य अहिलेको केपी ओली सरकार, हामीले के बुझ्न जरुरी छ भने आम न्यायप्रेमी तपाईँ हामी युवाहरूले, हाम्रो बाजेहरूले राणा शासनलाई उखेलेर फ्यालिदिए, यस्तै केपी ओली भन्दा खराब थिए तिनीहरू।
हो।
हामीले पञ्चायतलाई हाम्रो काकाहरूले फ्यालिदिए, उखेलेर थन्काइदिए। निरङ्कुश राजतन्त्रलाई हामीले संयुक्त आन्दोलनबाट 62-63मा नागार्जुनमा थन्काइदियौँ एउटा सम्झौताबाट।
हो।
भलै त्यो फेरि पनि कोसिस गरिरहेछ, तर त्यो दुर्भाग्य हुन्छ, सबैलाई थाहा छ।
हो।
किनभने शान्तिपूर्ण तवरले ठिकै छ बसाए भनेर कमसेकम हामीले उनलाई मृत्युदण्ड दिएनौँ, उनलाई फाँसी दिएनौँ।
हो। हो।
विश्वका धेरै इक्जाम्पल हेर्नुहुन्छ भने राजतन्त्रको अन्त्य चाहिँ फाँसी र मृत्युदण्डबाट भएको छ, तर हामीले त्यसो गरेनौँ।
हो।
त्यसकारण यो सरकार पनि हामीले ती तत्त्वहरूलाई फ्याले तापनि फेरि निरङ्कुश राजा तन्त्र, राजा वा राजातन्त्र, निरङ्कुश जहानीय राणातन्त्र, दमनकारी पञ्चायत जस्तै अर्को नाम फेरि दलतन्त्र केपी ओली बन्न पुगेको छ।
हो। हो।
यो हामीले नचाहेर पनि दुर्भाग्य बन्न पुगेको छ। त्यसको वृत्तान्त उदाहरण चाहिँ तपाईँको पछिल्लो घटना मुकुमलुङको घटना हो।
हो।